Hello everyone, welcome to my YouTube channel. मेरो नाम चाहिँ कविता अधिकारी। आज चाहिँ म सर्वप्रथम मेरो भिडियो हेर्नुहुने, लाइक गर्नुहुने, कमेन्ट गर्नुहुने, सब्सक्राइब गर्नुहुने सम्पूर्णप्रति चाहिँ मेरो निश्चल हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले सोचेकै थिइनँ मैले युट्युब च्यानल स्टार्ट गरेको यति सर्ट टाइममै मैले यति धेरै सपोर्ट पाउँछु, यति धेरै पोजिटिभ कमेन्ट पाउँछु, यति धेरै सल्लाह सुझाव पाउँछु, मोटिभेसन टाइपको कुराहरू पाउँछु, जसले चाहिँ मलाई प्रेरित गर्छ युट्युब च्यानलमा मेरो भिडियो हालिराख्नको लागि भन्ने मैले सोचेकै थिइनँ। सो त्यसको लागि एकदम धेरै धन्यवाद, आभारी छु म हजुरहरूप्रति। मेरो युट्युब च्यानल चाहिँ मोनिटाइजेसन हुन आँट्यो। मोनिटाइजेसनको लागि चाहिँ 4000 घन्टा चाहिँ वाच our पुग्नु पर्दो रहेछ क्या। त्यो भनेको चाहिँ मेरो भिडियो अरूले 4000 घन्टा हेरिसकेपछि चाहिँ मोनिटाइज हुँदो रहेछ। मैले बिचमा मेरो दुईवटा भिडियो डिलिट गरेँ कि, त्यो भिडियो चाहिँ मैले किन डिलिट गरेको भने ल मलाई अरूको अप्रुभल चाहिने क्या, अरूले कविता तैँले सही गरिरहेछस् भन्यो भने मलाई ठिक गरेछु जस्तो फिल हुने, कन्फिडेन्टै नआउने क्या आफूले गरेको कुरामा। सो त्यही भएर मैले त्यो दुईवटा भिडियो डिलिट गरेँ। यदि त्यो भिडियो डिलिट गरेको थिइनँ भने चाहिँ मेरो मोनिटाइज भइसक्थ्यो। डिलिट गरेँ, ठिकै छ। सो अब पनि मेरो दुई तिनवटा भिडियोपछि चाहिँ मोनिटाइज हुन्छ होला सायद युट्युब च्यानल। सो यसको लागि चाहिँ फेरि पनि धन्यवाद। मेरो यो युट्युब कहिले पनि प्रायोरिटी लिस्टमा थिएन कि मलाई सक्छु जस्तै नलाग्ने क्या, ममा कन्फिडेन्टै नआउने, सोसियल मिडियामा आएर म यसरी बोल्छु होला भन्ने लाग्दैन थियो। जे होस् मैले यति बोल्न सकेँ, यहाँ आएर आफ्नो कुरा राख्न सकेँ, त्यसले चाहिँ मलाई अहिले चाहिँ खुसी दिन्छ क्या। ल मैले त्यो दिन सुरु गरेछु र यहाँसम्म आएछु, त्यो एउटा भिडियो मैले धन्द पोस्ट गरेछु, पोस्ट गरेर मलाई अहिलेसम्म भिडियो बनाउने कन्फिडेन्ट आयो भन्ने मलाई फिल हुन्छ क्या। सो यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हजुरहरूलाई, मलाई सपोर्ट गर्नुहुने सम्पूर्णप्रति फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सो अनि अर्को कुरा चाहिँ हामीले अब सोसल मिडियाको, थोरै सोसल मिडियाको कुरा गर्छु ल म। अब अहिले चाहिँ सोसल मिडियामा के छ, हामीले देख्ने भनेको कसैको सङ्घर्ष, पछाडिको सङ्घर्ष देखिँदैन क्या सोसल मिडियामा, त्यो कसैले देखाउनै चाहँदैन क्या। ल मेरो बेइज्जत हुन्छ, मान्छेले के सोच्छ भन्ने चाहन्छ। सङ्घर्ष मान्छेले सङ्घर्ष भनेको कथाको रूपमा सुनाउँछ मात्रै, कसैले सङ्घर्ष देखाउँछ? नै, देखाउँदैन रहेछ क्या। कोही कोहीले आफ्नो सङ्घर्ष देखाइरहेको हुँदो रहेछ, नत्र नाइ। किनकि सफल पाइसकेपछि चाहिँ अनि पछाडिको सङ्घर्षको कथा सुनाउने हुँदो रहेछ क्या चलन, एउटा त्यो चलन छ नि त। प्लस अनि अर्को भनेको सोसल मिडियाको के छ भने घरिघरि त मलाई के लाग्छ, हामीले सोसल मिडियालाई चलाएको कि सोसल मिडियाले हामीलाई चलाएको? सोसल मिडियाले रिलेसनसिपलाई चलाइरहेको छ कि रिलेसनसिपले सोसल मिडियालाई चलाइरहेको छ, फिल हुन्छ क्या मलाई। अब जस्तै एउटा श्रीमानले, एउटा श्रीमतीले ऊ फलानालाई त उसको हस्बेन्डले अफिसबाट आउँदाखेरि सुनको सिक्री ल्याएर भ्यालेन्टाइनको गिफ्ट दिनुभएछ, खोइ त मलाई के गर्नुभएको छ र? यो जस्ट सोसल मिडियामा देखेर त्यो रियालिटी थाहा छैन नि त पछाडिको, बुढीले नै किनेर ल तपाईँले गिफ्ट दिनु जस्तो गरेको हो कि के हो के थाहा होइन। सो सरी, सो मलाई चाहिँ के लाग्छ भने सोसल मिडियालाई देखेर कसैलाई जज गरिहाल्ने, अहिले त रियालिटी सोसल मिडियामा कम मात्रामै देखिन्छ क्या। पत्रकारिताको पनि विश्वास लाग्न छोडिसक्यो, घरि के पोस्ट हालेको छ, घरि के पोस्ट हालेको छ। सो त्यो देख्दाखेरि चाहिँ मलाई के लाग्छ, कोही कोहीले त राम्रोसँगले आफ्नो रियालिटी पनि त दर्शाइदिए हुन्थ्यो जस्तो फिल हुन्छ क्या। जस्तै अब विद्या चापागाईं, जसले चाहिँ एकदम राम्रो कुराहरू भनिरहेको हुन्छ नि त, रियालिटी देखाइरहेको हुन्छ नि त, मलाई त्यस्तो फिल हुन्छ क्या। कसैले चाहिँ अब जस्तै लोकसेवा तयारी गर्नेको पनि त रियालिटी सङ्घर्ष कसैले देखाएको हुन्छ? हुँदैन नि त। काठमाडौँमा एउटा उहाँ के भन्छ सुदूरबाट आएर, ग्रामीण क्षेत्रबाट आएर काठमाडौँमा बसेर 2 वर्ष 3 वर्ष घर नगइकन, कपाल नकाटिकन लोकसेवा तयारी गर्नेको सङ्घर्ष के हुन्छ, त्यो सङ्घर्ष गर्दाको पाटो कसैले पनि देखेको हुँदैन क्या। जस्ट सफल भइसकेपछि उसले कथाको रूपमा सुनाउँछ, त्यो कथा कतिलाई याद हुन्छ? यदि कथा सुनाउन सक्षम भयो भने उसलाई याद हुन्छ। कथा कसको सुनिन्छ? जो अहिले भनेको सोसल मिडियामा जो एक्टिभ छ उसको न कथा सुनिन्छ, नत्र त कमै मात्रामा हो क्या कथा सुनिने पनि, उसको सङ्घर्षको पार्ट अरूले सुनिने पनि कम मात्रामा हो। सो त्यही भएर चाहिँ मलाई के लाग्छ भने कसैले चाहिँ इन्फ्लुएन्सरहरू कति मान्छेहरूले चाहिँ रियालिटी बताइदिए पनि हुन्थ्यो। यो लोकसेवा पढ्नेहरू पनि सोसल मिडियाले युज गर्न जान्यो भने बिग्रिँदैन क्या। अरूको भिडियो स्क्रोल गरेर हेर्नुको सट्टा आफैले भिडियो हाल्यो भने सकिगयो नि, टाइम पनि कन्ज्युम भयो, त्यो भिडियोले एक दुईजना अरूलाई पनि ल यसको जिन्दगी मेरो जसरी चलिरहेको रहेछ भन्ने फिल हुन्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ। सो मलाई चाहिँ यो सुगर कोटिङवाला प्लस के भन्छ यो फिल्टरवाला भन्दा मलाई रियल्ली प्रस्तुत हुन मन लाग्छ क्या। अब जस्तै केही कुरा रिसर्च गरेर आउनुभन्दा पनि मलाई मेरो मनमा लागिरहेको कुरा, मैले कति पढेँ, के गरी दिन बित्छ भनिरहेको कुरा, म फेरि सफल मान्छे त होइन, कसरी सङ्घर्ष गरिन्छ, कसरी चाहिँ पढिन्छ भन्ने कुरा देखाउनै मलाई रमाइलो लाग्छ क्या। त्यसरी देखाउँदैखेरि ठिक हुन्छ जस्तो लाग्छ क्या। मलाई सुरुमा चाहिँ के लाग्थ्यो भने ल म सक्सेस भएँ, म लोकसेवामा नाम निकाल्छु, अब 2 वर्ष मर्ने गरी पढ्छु अनि लोकसेवामा नाम निकाल्छु, लोकसेवामा नाम निकालिसकेपछि म युट्युब च्यानल कन्टिन्यू गर्छु, मेरो जर्नी सुनाउँछु, त्यसपछि पछिको कुरा सुनाउँछु भन्ने लाग्थ्यो क्या। लाग्थ्यो क्या मलाई। तर फेरि मलाई के लाग्यो, होइन सुरु गर्छु भन्ने लाग्यो र सुरु गरेँ। अहिले मैले सुरु गरेँ, यहाँसम्म आएँ।
यदि तपाईँहरूलाई पनि केही सुरु गर्नु छ, अब जस्तै कसैलाई डान्स गर्न मन लागेको हुन्छ भने, यो सोसियल मिडिया चलाउन मन लागेको छ भने चाहिँ चलाउनु। यो नसोच्नु कि फलानाले के सोच्छ, सोसाइटीले के सोच्छ, समाजले के सोच्छ, केही पनि सोच्दैन। त्यो सब हाम्रो दिमागको खेल हो, दिमागमा बिर्को लागेको हो जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। सो सबसे पहिले चाहिँ हामीले त्यो माइन्डबाट हटाउनु पर्ने रहेछ। कसैले भने पनि मलाई फरक पर्दैन, मैले राम्रो काम गरिरहेको छु, राम्रो काम चाहिँ गर्नु पऱ्यो। सो अनि कम्पेरिजन, मलाई पनि म पनि कम्पेरिजन गर्छु क्या, म पनि यस्तै न हो, ममा पनि कन्फिडेन्स छैन, ममा पनि नलेजको कमी छ जस्तो लाग्छ। सो कन्फिडेन्ट अब कम्पेरिजन चाहिँ कस्तोसँग हुन्छ, म 22 वर्ष पुगिसकेँ, ब्याचलर सकिसकेँ, अब त्यो सोसियल मिडिया टिकटकमा के देखिन्छ, 18 वर्षमै सरकारी नुनवाली भनेर गीतमा टिकटक भिडियो हालिरहेको हुन्छ नि। मलाई के लाग्छ, वा यिनीहरू 18 वर्षमै कसरी जागिरे भए, हे भगवान्, यिनीहरूले त उनीहरूको त्यो सक्सेस भएको मात्रै देखिन्छ नि त, उनीहरूले 15-16 वर्षदेखि गरेको मेहनत त नो, कसले देखाउँछ, देखाउँदैन नि त। अनि हाम्रो एउटा सोसाइटीको अर्को कुरा चाहिँ के छ भने चाहिँ यो के अरे सफल भइसकेपछि सफलताले सोर मचाउँछ, मेहनत त कोठाभित्र थुनेर गर्ने, त्यो पनि हो एक किसिमले चाहिँ हो। तर मलाई चाहिँ के लाग्छ भने मेहनत पनि भन्दा सेयर गर्दा के भयो त जस्तो फिल हुन्छ क्या मलाई। रियालिटी सेयर गर्दाखेरि चाहिँ किन डराउनु, सेयर गर्दा किन लजाउनु जस्तो फिल हुन्छ क्या। अब कतिपय लोकसेवा पढ्ने मान्छेहरू चाहिँ के लोकसेवा पढ्ने मान्छेहरू मुख छोपेर हिँड्ने, डराउने, लोकसेवा पढेको फलानाले थाहा पाउँछ कि ढिस्कानाले थाहा पाउँछ कि जस्तो फिल हुने हुन्छ नि त। सो त्यस्तो कुरा चाहिँ त्यो कुराबाट हामी आउट हुनुपर्ने रहेछ क्या। भन्नुहोस् गर्दै म तयारी गरिरहेको छु, नाम निस्केन भने पनि के छ र, अरू जिन्दगीमा अरू गर्न सकिँदैन र, त्यो लोकसेवै मात्रै हाम्रो फ्युचर भविष्य लोकसेवै मात्रै त होइन नि त। मलाई चाहिँ त्यस्तो लाग्छ क्या। आफ्नो तर्फबाट सक्ने कोसिस गर्ने, 1 2 3 वर्ष टाइम छुट्याएर कोसिस गर्ने, सकिनँ भने त अरू पनि गरेर खान सकिन्छ नि त जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। सो यदि तपाईँहरूलाई पनि केही कुरा ल मेरो ढिलो भइसक्यो, मैले सुरु गरेको छैन जस्तो लाग्छ भने, कोही मान्छेले 18 वर्षमा सफलता पाउँछ भने कोही मान्छेले 40 वर्षमा पनि पाउँछ, कोहीले 35 वर्षमा पाउँछ भने कोहीले 60 वर्षमा पनि नयाँ बिजनेस स्टार्ट गरेको हुन्छ र पनि सफलता पाउँछ। सो जुन दिन तपाईँले रियलाइज गर्नुभयो त्यही दिन नै स्टार्ट गर्दाखेरि एकदम राम्रो हुँदो रहेछ। मैले पनि मेरो युट्युब च्यानल सुरु गरेर आज यहाँसम्म आएँ, यत्तिको बोल्न सक्नु पनि मेरो लागि त ठुलो अचिभमेन्ट हो क्या। सो तपाईँहरूको पनि एउटा केही सुरु गर्नुभयो भने त्यहाँबाट लेसन सिक्नुहुन्छ, नलेज सिक्नुहुन्छ। सो कोसिस गर्नु होला जस्तो लाग्छ क्या। सो मलाई चाहिँ के लाग्छ भने सबैजनाको एउटै समय हुँदैन, एउटै परिस्थिति हुँदैन, एउटै सुरुवाती हुँदैन। अहिले हामीले रियलाइज गरेको बेला सुरु गऱ्यौँ भने गाह्रो छ तर असम्भव भन्ने हुँदैन क्या। ढिलो भयो, गाह्रो भयो, तर असम्भव चाहिँ नहुने रहेछ क्या। केही कुराहरू गर्न सकिँदो रहेछ, 100% आफ्नो तर्फबाट लिने दिने गर्नुपर्दो रहेछ क्या। आफूले आफूलाई झुट नबोलिकन चाहिँ गऱ्यो भने जे कुरा पनि सकिन्छ जस्तो फिल हुन्छ क्या। बिस्तारै गइसकेपछि चाहिँ अब मेरो एजमा आइसकेपछि अब यदि टिनेजै हुनुहुन्छ भने चाहिँ थाहा भएन, तर मेरो एजमा आइसकेपछि चाहिँ न मैले कोसिस गरेँ भने, मैले गरेँ भने सक्छु, म यति टाइम दिन सक्छु भन्ने आउँदो रहेछ क्या बिस्तारै। अब त्यो समय परिस्थितिले बनाउँछ होला। त्यही भएर सोसल मिडियालाई देखेर सोसल मिडियासँग कम्पेरिजन नगरौँ, आफूलाई जे गर्न मन छ स्टार्ट गरौँ, यो चाहिँ मेरो मनमा लागेको कुरा। अनि यो सोसल मिडिया ल फलानाको यस्तो भयो, ढिस्कानाको यस्तो भयो, मैले त गर्न सकिनँ भन्ने कुरा चाहिँ हामीले कहिले नसोच्नुपर्ने रहेछ। हामीले सुरु गऱ्यौँ भने हामी पनि त्यत्तिकै स्थानमा पुग्न सक्छौँ, गर्न सक्छौँ, थाल्न सक्छौँ, कन्फिडेन्ट आउन सक्छौँ। अनि अर्को कुरा, केटी मान्छेहरू सक्सेस भएको हुन्छ नि त, जोसँग नलेज हुन्छ, जोसँग कन्फिडेन्ट हुन्छ, जोसँग काइन्डनेस हुन्छ, जो इन्डिपेन्डेन्ट हुन्छ, यो मान्छेहरू कस्तो अट्र्याक्टिभ देखिने क्या। मलाई यस्तो राम्रो लाग्छ नि, कहिलेकाहीँ बाटातिर देखिरहेको हुन्छ नि त, त्यस्तो मान्छे चाहिँ मलाई एकदम अट्र्याक्टिभ लाग्छ क्या। ल यिनीहरू चाहिँ यत्तिकै चाहिँ हुन पाए जस्तो मलाई फिल हुन्छ क्या। सो हामी पनि त्यत्तिकै हुन सकिँदो रहेछ, कोसिस गर्ने नि त। उनीहरूको त्यो मात्रै त्यो पछाडि त्यति हुनको लागि कति सङ्घर्ष गरेको छन् भन्ने कुरा चाहिँ हामीले त्यो नदेखिएको हो। सो हाम्रै स्थिति, हाम्रै ठाउँबाट उनीहरू त्यहाँ पुगेको हुँदो रहेछन्। त्यही भएर कोसिस गरौँ, सकिन्छ बिस्तारै। यदि केही सोच छ भने सुरु गर्नुहोला भन्न चाहन्छु म चाहिँ। सो अब मेरो बाँकी रहेको जर्नी त म देखाउँदै जानेछु। सफल भए पनि ठिक छ, सफल भएन भने पनि मलाई चाहिँ अब रिग्रेट नलाग्ने रहेछ क्या, लाग्दैन मलाई चाहिँ। भोगिसक्यो, बुझिसक्यो, ल केही छैन, मेरो लोकसेवामा नाम निस्केन भने पनि ठिकै छ जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। कोसिस चाहिँ गर्ने हो, आफ्नो तर्फबाट चाहिँ दिने हो, फेरि आफूले आफूलाई झुट चाहिँ बोल्ने भएन, बोल्नु चाहिँ भएन। अनि भिडियो बनाउँदैमा बिग्रेको, भिडियो बनाउँदैमा नपढेको, अनि त्यस पछाडि यो चाहिँ हुँदैन। बाँकी रहेको भिडियो बनाउनलाई ल 2 टेक 3 टेक गऱ्यो भने 30 मिनट 1 घन्टा, बाँकी रहेको 24 घन्टामा 23 घन्टा त टाइम छ त, 8 घन्टा सुते पनि छुट्टो टाइम छैन। कसैको त जब गर्नु छ, मेरो चाहिँ जब सब छैन ल अहिले। सो त्यही भएर अब मैले सेयर गर्न खोजेको कुरा चाहिँ यही हो। मेरो च्यानल मोनिटाइजेसन हुन आँट्यो, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरूले केही कुरा सुरु गर्नु छ भने चाहिँ, सुरु गर्न मन छ भने चाहिँ सुरु गरिहाल्नु। अरूसँग कम्पेरिजन नगर्नु कि ल फलानाले चाहिँ। तपाईँहरूलाई विदेश जान मन छ भने पनि ब्याचलर सकेपछि पनि जान मिल्दो रहेछ, मास्टर सकेपछि पनि जान मिल्दो रहेछ। त्यो गर्न पऱ्यो, गर्न भयो भने। सो सुरुवात चाहिँ गरौँ, तर यो कम्पेरिजन चाहिँ नगरौँ जस्तो फिल भयो मलाई। Bye bye.